सरकारले हिजो पनि छलफल गरेको छ, लोकतान्त्रिक प्रक्रियामा जानुपर्छ, चुनावको विकल्प छैन, चुनावबाट भाग्ने कुरा अलोकतान्त्रिक हुन्छ भनेर उहाँले भन्नुभयो, अराजकता हुन्छ।
तिनीहरूले बोल्ने कामै छैन नि। अदालतले बोल्छ, अदालतले अदालतमा बिचरा दिन्छ, संविधान चुनाव हुन्छ कि हुँदैन, सुशीलालाई संविधानले चिन्छ कि चिन्दैन, सर्वोच्चले चिन्छ कि चिन्दैन, आफै एउटा चाहिँ यो आमाले बच्चा जन्माएको छ, सास फेरेको छैन कि फ्याँक फ्याँकको अवस्थामा छ कि यो सरकार, बुझ्नुभयो नि।
होइन, हिजो चाहिँ यो सिमरामा चाहिँ के जेनजीलाई सडकमा उत्रिन चाहिँ सरकारले भनेको हो र?
अब आफै झाँक्री आफै बोक्सी सुदन गुरुङहरूको कुरा सुन्नुहोस् न, त्यहाँ चाहिँ तपाईँले पनि छ। अब तराईमा एमाले उठेपछि अब तत्कालीन समाजवादी र तत्कालीन माओवादीको अहिलेको नेपाली यो कुहिएका अन्डाहरूको डालो छ नि एउटा नेपाली कम्युनिस्ट पार्टी भन्ने, तिनीहरूका मान्छे पनि त्यहाँ छन् होइन। अनि एमालेदेखि त तर्सेका छन् नि त यिनीहरू। यो देश जलाउन पनि कहाँ जेन्जी नानीहरू हुन् त? जेन्जी नानी त उनी होइनन्, प्रचण्ड हुन्, रवि हुन्, बालन हुन्, सुदन गुरुङ हुन्, सुशीला म्याडम हुन्, प्रकाश हुन्। त्यो सबै भनेको उनीहरूले चोरहरू चोर्ने बेला एकमत हुन्छन्, भागबन्डा गर्ने बेला झगडा गर्छन्। तपाईँले दुर्गा प्रसादले भन्दा भागबन्डा
होइन, अहिले हेर्नु न, अब यो सरकारले भनिरहेको छ चुनाव, तपाईँहरूले भन्नुभयो यस्तै अवस्था हो भने अन्य दलहरूले पनि भने, कङ्ग्रेस एमाले सबैले भनिरहेका छन् सुरक्षा चुनौती थपियो।
जेन्जी नानीहरू त सुरुमा त्यत्रो 22 गते बिहान, 23 गते बिहान दुर्गा प्रसादले भेट्न गएका थिए नि त, तपाईँलाई थाहा छ नि त। त्यसैले दुर्गा प्रसादले थाहा छ त्यो दिन कति कति गर्ने। रक्षा बमले भन्छ त्यहाँ चाहिँ उसमा आज हामी आगजनी गर्ने छैनौँ, फुल चुट्ने छैनौँ भन्छ। आगजनी किन आयो? एउटा सानो नानीको मुखमा आगजनी कसरी आयो? त्यसैले यिनीहरूको अपराध बोलिराखेका छन्, यिनीहरू आइराखेका छ, यिनीहरू सिस्टमेटिक ढङ्गले आएका थिए। दुर्गालाई त्यो थाहा थियो सबै कुरा। ओम प्रकाशले यिनले दुर्गा विचारहरू सोझो हो, त्यो सब तोडफोड आगजनीमा थिएन, उसका चाहिँ शौर्य भएको आफ्नै सङ्गठन छ त्यति हो।